डाइरेक्ट इभिडेन्सहरूबाट रविजीकै कारणले गर्दा शालिग्रामले चाहिँ आत्महत्या गर्नु पर्यो भन्ने कुरा चाहिँ नदेखिराखेको कारणले गर्दा सुरु चितवन जिल्ला अदालतबाट जुन भएको आदेश उहाँलाई 5 लाख रुपियाँ धरोट माग गर्ने त्यो आदेश हामीले बदर हुनुपर्छ। र रविजीलाई चाहिँ 5 लाख रुपियाँ, कडेलजीलाई चाहिँ 3 लाख रुपियाँ र रुकुजीलाई साधारण तारिखमा राख्ने गरेको आदेश चाहिँ बदर गरिकन उहाँहरूलाई पुनः थुनामा राख्नुपर्छ भनेर सरकारले निवेदन गरेको अवस्था। 5 लाख रुपियाँ र 3 लाख रुपियाँ चाहिँ सुरु जिल्ला अदालतले मागेको धरोट कानुन विपरीत छ, सो आदेश चाहिँ बदर हुनुपर्छ।
रवि लामिछाने साधारण तारिकमा छोड्ने गरी आदेश हुन सक्ने प्रमाणहरू, कारणहरू चाहिँ के के छन् सर?
र फौजदारी न्यायको मान्य सिद्धान्तले यो अनुमानलाई प्रमाणको रूपमा लिन मिल्दैन। कसैलाई अनुमान गरेर प्रि एजम्सन गरेर होइन, अब रविजीले चाहिँ उनको विरुद्धमा चाहिँ केही कुराहरू प्रसारण गर्छ भनेर उहाँ आत्महत्या हुन सक्दैन।
भनेको बिहिबार रविजीहरू सबै आउनु छ यहाँ,
उहाँको निवेदन परेको अवस्था छ र तारिख नहुने भएको कारणले आउनै पर्छ भन्ने त्यस्तो चाहिँ कानुनले चाहिँ एकदमै उहाँलाई आउनै पर्छ भनेर तोकिएको हुँदैन।
आउनै पर्ने भन्ने कुरो छ।
तथा थुनामा राखेर मुद्दाको कारवाही गर्ने या त सुरु जिल्ला अदालतले गरेको आदेशलाई सदर गर्ने या त रविजीको निवेदन माग बमोजिम साधारण तारिखमा रिहा हुने भन्ने आदेश हुन बाँकी छ।
दर्शकवृन्द, पत्रकार शालिग्राम पुडासैनीको मृत्यु प्रकरणले अझैसम्म पनि त्यसको निचोड पाउन सकिरहेको छैन। तपाईँले थाहा पाइसक्नु भएको छ कि उच्च अदालत पाटनको हेटौडा इजलासमा जसरी रवि लामिछानेले जिल्ला अदालत चितवनको आदेशलाई मान्य नहुने खारेज गर्ने गरी रिट उहाँले पुनः दर्ता गर्नुभयो। त्यस लगत्तै नेपाल सरकारले हिजो मात्रै पुनः उच्च अदालत पाटनको हेटौडा इजलासमा जिल्ला अदालत चितवनको आदेश खारेज गरी थुनामा राखेर अनुसन्धानलाई अगाडि बढाउनको लागि रिट गर्यो र आज पहिलो सुनवाई गरेको छ। दर्शकवृन्द, र यसको ताजा अपडेट लिनको लागि तपाईँलाई विस्तृतमा जानकारी दिनको लागि म हेटौडामा आएको छु र यति बेला मसँग अधिवक्ता अमृत कुमार लामा हुनुहुन्छ, जो रवि लामिछानेको अधिवक्ता समेत हुनुहुन्छ। रवि लामिछाने उहाँले यो केसमा उन्मुक्ति पाउनुहुनेछ, उहाँको पक्षमा सफाई हुनेछ या छैन, यो रवि लामिछानेका सम्पूर्ण फ्यानहरूको चासो र चिन्ताको विषय बनिरहेको छ। के रवि लामिछानेका विरुद्धमा आएका जुन प्रमाणहरू नेपाल सरकारले पेश गरेको छ त्यो पर्याप्त छ? के रवि लामिछानेले सफाई पाउनुहुनेछ? के उहाँले दायर गरे भएको रिट, उहाँले जुन प्रकारले चितवन जिल्ला अदालतको आदेशलाई खारेज गर्नको लागि जुन रिट गर्नुभएको छ, के त्यो पर्याप्त छ? आउनुहोस्, अधिवक्ता अमृत कुमार लामासँग आज हामी यो बारेमा एकदमै तथ्यगत रूपमा, कङ्क्रिट रूपमा इन्फर्मेसन लिनेछौँ, जानकारी दिनेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
रवि लामिछानेलाई पुनः थुनामा राख्नको लागि र राखेर अनुसन्धान गर्नको लागि नेपाल सरकारले मुद्दा दायर पुनः गरेको छ, रिट गरेको छ, होइन, उच्च अदालतमा हेटौडा इजलासमा।
हजुर,
अब के हुन्छ?
यसमा रवि लामिछानेजीको हकमा नेपाल सरकारको 73 नम्बरको निवेदन पर्नु पूर्व रवि लामिछानेजी लगायत प्रस्तुत मुद्दामा युवराज कँडेल र अस्मिता भन्ने रुकु कार्की समेतको युवराज कँडेल र रवि लामिछाने समेतको चाहिँ 73 नम्बरको निवेदन सम्मानित उच्च अदालत पाटन हेटौडा इजलासमा परेर त्यो निवेदनबाट चितवन जिल्ला अदालतमा प्रतिवेदन माग भयो र सक्कलै मिसिल पनि माग भएर सम्मानित उच्च अदालत हेटौडामा चाहिँ आइसकेको अवस्था विद्यमान छ। यो अवस्थामा हिजो भर्खरै पुनः नेपाल सरकारको तर्फबाट रविजी र युवराज कँडेलजी र रुकु समेतको विरुद्धमा चितवन जिल्ला अदालतले गरेको जुन आदेश छ रविजीलाई चाहिँ 5 लाख रुपियाँ, कडेलजीलाई चाहिँ 2 लाख रुपियाँ, 3 लाख रुपियाँ र रुकुजीलाई साधारण तारिखमा राख्ने गरेको आदेश चाहिँ बदर गरिकन उहाँहरूलाई पुनः थुनामा राख्नुपर्छ भनेर सरकारले निवेदन गरेको अवस्था हो, दर्ता गरेको अवस्था हो।
आदेश। 3 लाख रुपियाँ।
सो निवेदनमा आज सुनवाई भयो र आज आदेश हुँदाको क्रममा सकल मिसिल चाहिँ चितवन जिल्ला अदालतबाट उच्च अदालत पाटन हेटौडा इजलासमा प्राप्त भइसकेको कारणले गर्दा अब त्यस मिसिलबाट कैफियत मागिरहने अवस्था नभएकोले कैफियत प्रतिवेदन यहाँ प्राप्त भइसकेको, मिसिल प्राप्त भइसकेको कारणले गर्दाखेरि यो आउने बिहिबार, अब आउने बिहिबार यो मुद्दाको चाहिँ थुनामा राखेर मुद्दाको कारवाही गर्ने या त सुरु जिल्ला अदालतले गरेको आदेशलाई सदर गर्ने या त रविजीको निवेदन माग बमोजिम साधारण तारिखमा रिहा हुने भन्ने आदेश हुन बाँकी छ। त्यो आदेशको लागि सम्पूर्ण कागजहरू, डकुमेन्टहरू चाहिँ प्रमाणहरू यस अदालतमा आइसकेको अवस्था हुँदा हामीले बिहिबारसम्म पर्खिनुपर्छ।
अब तपाईँ रवि लामिछाने र युवराज कँडेलको वकिल पनि हुनुहुन्छ, अधिवक्ता पनि हुनुहुन्छ। रवि लामिछाने साधारण तारिकमा उहाँलाई चाहिँ छोड्ने गरी आदेश हुन सक्ने प्रमाणहरू, कारणहरू चाहिँ के के छन् सर?
पहिलो कुरा त यसमा रवि लामिछानेजीले उहाँलाई आत्महत्या गर्नको लागि दुत्साहन गरेको कुरा प्राइमा फेसी रूपमा सङ्कलित प्रमाणहरूबाट देखिनुपर्छ। त्यस्तो प्रमाणहरूको यहाँ के देखिन्छ भने सख्त अभाव छ। किनकि मृतक शालिग्राम पुडासेनीजी र रवि लामिछानेजीको कुरा नै गर्ने हो भने पहिला न्युज 24 को सिधा कुरा जनतासँगको काम गर्ने क्रममा थोरै तलब भएको कारणले गर्दाखेरि म बस्न सकिनँ भन्ने उहाँको कुरा छ। उहाँलाई थोरै तलब भएको भए स्वभावतः धेरै तलब दिने ठाउँमा जान सकिन्छ, त्यो मृत्युको कारण हुन सक्दैन, त्यो मृत्युको कारण हुन सक्दैन। त्यसैको कारणले उहाँले चाहिँ उहाँलाई मर्नसम्मको निमित्त दुत्साहन गर्यो भन्ने कुरा चाहिँ प्रमाणमा लिन सकिने अवस्थाहरू हुँदैन भन्ने मेरो पहिलो कुरा। दोस्रो कुरा के रह्यो भने डाइरेक्ट एभिडेन्सको रूपमा रुकुजीले शालिग्रामजीलाई चाहिँ शालिग्रामजी बीचमा भएका कुराहरू, उहाँका संवाद, उहाँका फोटोहरू रवि लामिछानेलाई दिएको भन्ने कुरा कहीँबाट देखिँदैन, मिसिल संलग्न प्रमाणबाट देखिँदैन। रुकु र शालिग्राम बीच के के कुरा भयो, कसो भयो भन्ने कुरा रवि लामिछानेजीलाई चाहिँ त्यो चासोको विषय हुँदैन। त्यो उनीहरू दुईजना बीचमा के संवाद भयो, के प्रेम सम्बन्ध भयो भएन भन्ने कुरा चाहिँ रवि लामिछानेजीले चाहिँ पहिला नै यस्तो भयो होला भनेर उहाँले भन्न सकिने कुरा पनि हुँदैन। अब रवि लामिछानेजीलाई डाइरेक्ट पठाएको प्रमाण चाहिँ यसरी चाहिँ तपाईँले प्रसारण गरिदिनु पर्यो भनेर पठाएका प्रमाणहरू पनि त्यस्ता किसिमको मिसिल संलग्न प्रमाणबाट चाहिँ देखिएन। रुकुले शालिग्रामको विषयमा यो कुराहरू प्रसारण गरिदिनु पर्यो तपाईँले भनेर उहाँसँग डाइरेक्ट संवाद भएको, त्यस्ता प्रमाणहरू उहाँलाई पठाएको र उहाँले चाहिँ त्यो चाहिँ प्रसारण गर्छु भनेर भनेको भन्ने कुरा चाहिँ यो एउटा अनुमान मात्रै हो। फौजदारी न्यायको मान्य सिद्धान्तले यो अनुमानलाई प्रमाणको रूपमा लिन मिल्दैन। कसैलाई अनुमान गरेर प्री एजम्सन गरेर होइन अब रविजीले चाहिँ उनको विरुद्धमा चाहिँ केही कुराहरू प्रसारण गर्छ भनेर उहाँ आत्महत्या हुन सक्दैन, किनकि उहाँले आत्महत्या गर्न सक्ने कुरा आउँदैन, त्यो कारणले आउँदैन। जिन्दगीमा, जीवनमा विविध सङ्घर्षहरू गर्ने क्रममा चाहिँ उहाँलाई के त्यस्तो समस्या पर्यो, त्यो समस्यालाई उहाँले समाधान गर्न सक्नु भएन होला, त्यस कारणले उहाँको चाहिँ दुःखद निधन भयो। त्यसप्रति हाम्रो पनि के छ भनेदेखि हामी पनि साह्रै दुःखी छौँ, एउटा पत्रकार साथी गुम्नु भएको छ। तर त्यो रविजीकै कारणले गर्दाखेरि उहाँको मृत्यु भएको भन्ने कुरा चाहिँ अहिलेसम्मका प्रमाणहरूबाट, डाइरेक्ट इभिडेन्सहरूबाट रविजीकै कारणले गर्दा शालिग्रामले चाहिँ आत्महत्या गर्नु पर्यो भन्ने कुरा चाहिँ नदेखिराखेको कारणले गर्दा सुरु चितवन जिल्ला अदालतबाट जुन भएको आदेश उहाँलाई 5 लाख रुपियाँ धरोट माग गर्ने, त्यो आदेश हामीले बदर हुनुपर्छ र उहाँलाई साधारण तारिखमा रिहा हुनुपर्छ भनिकन हामीले निवेदन गरेका छौँ। त्यो हाम्रो निवेदन उप चाहिँ यो बिहिबार सुनवाई हुँदैछ।
अब भिडियोलाई नै हेरेर, भिडियोलाई नै लिएर नेपाल सरकारले चाहिँ जुन प्रकारले चाहिँ अहिले उच्च अदालत पाटनको हेटौँडा इजलासमा चाहिँ रिट गरेको पाउँछौँ होइन, त्यो बिचमा उहाँले चाहिँ त्यो जुन भिडियो नोट रेकर्ड गरेको समयको बिचमा पूजा भनिने एकजना कसैसँग संवाद गरेको भन्ने कुराहरू पनि अहिले तपाईँको पछिल्लो यो आदेशमा पनि त्यो कुरा कोट भएर आएको छ।
हजुर हजुर,
यो चाहिँ के हो?
यो पूजा भन्ने व्यक्तिसँग कुरा भएको भन्ने अनुसन्धानको क्रममा खुलेको कुरा हो। शालिग्राम र पूजाजीको बीचको संवादको कुरा हो। यो रवि लामिछानेजीसँगको कुरा होइन। यसमा रवि लामिछानेजीलाई उहाँहरू बीच के कुरा भयो भएन भन्ने कुराको कुनै सरोकार हुँदैन
तर रवि लामिछानेजीले टर्चर दिएर, यातना दिएर अब सार्वजनिक बेइज्जत गर्ने प्रकार, मतलब रेपसम्मको तपाईँको चाहिँ मुद्दामा जान सकिन्छ, मतलब जान्छ भन्ने प्रकारको मानसिक तनाव दिएको भन्ने कुराहरू चाहिँ त्यो आदेशमा उल्लेख भएको हामी पाउँछौँ।
हो। त्यो कुराहरूको के हुनुपर्ने भयो मूलत भने म रेप मुद्दा समेत लगाउँछु र मलाई यस्तो यस्तो गर्यो, यस्तो गरिदिनु पर्यो भनेर रवि लामिछानेजीको सिधा कुरासँग यी चाहिँ रुकुजी पुग्नु भएको छ छैन। म पुगेको छु, मैले रवि दालाई भनेको छु भन्ने छैन। थर्ड पर्सनलाई मैले दिएको थिएँ है, प्रसारण गरिदिनको लागि, सहयोग गरिदिन थर्ड पर्सनलाई दिएको थिएँ, तेस्रो व्यक्तिलाई दिएको थिएँ भन्ने कुरा छ नि। तेस्रो व्यक्तिले रवि लामिछानेजीलाई मैले भनेको थिएँ, उहाँले प्रसारण गर्नुहुन्छ भनेर यहाँ कागजमा भनेको छ छैन। त्यस कारणले कसैले यो कुरा भन्छ होला, प्रसारण गर्छ होला भन्ने आधारमा भन्न मिल्दैन।
तेस्रो व्यक्ति भनेको जो अनिल ढुङ्गेल भन्ने र जो क्यामेरा पर्सन अनिल ढुङ्गेलको कुरा आइरहेको छ, अनिल ढुङ्गेल त रवि लामिछानेजीको स्टाफ हो, उहाँको सहकर्मी हो।
हजुर हजुर, होइन, अनिल ढुङ्गेलजीले उहाँलाई मौकामा अनुसन्धान गर्दा बुझ्नु पर्यो नि। कानुनी अर्थमा के बुझ्नु पर्यो भने अनुसन्धानको क्रममा उहाँलाई बुझेर मलाई यसरी रुकुजीले दिनुभएका डकुमेन्टहरू, भिडियोहरू, म्यासेजहरू मैले रविजीलाई चाहिँ यसरी दिएर प्रसारण गर्न लागेको थियो, त्यो कुरो थाहा पाएर उनी चाहिँ यो किसिम यो दुर्घटना हुन गयो भनेर उनले भन्नु पर्यो नि। त्यो कहाँ खुल्या छ? त्यो त कहीँ खुल्या छैन। कसैलाई भिडियो दियो दिएन, I don't know, त्यो थाहा भएन। अनि दियो भन्ने चाहिँ एउटा चाहिँ शङ्का गरेर, आशंका गरेर प्रसारण गर्छ होला भनेर अनि उनी चाहिँ आत्महत्या गर्छ भन्ने कुरा त यो चाहिँ तपाईँको कानुनसङ्गत हुन सक्दैन, यो न्यायसङ्गत हुन सक्दैन।
जस्तो चितवन जिल्ला अदालतका न्यायाधीश हेमन्त रावलले जुन प्रकारले आदेश दिनुभयो होइन, रवि लामिछानेको हकमा 5 लाख रुपियाँ धरौटी र तारिक, अनि युवराज कँडेलको हकमा 3 लाख र तारिकलाई रुकु भनिने अस्मिता कार्कीलाई शुद्ध तारिकमा छोडियो होइन।
हजुर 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 हजुर,
यो चाहिँ कतिको बुद्धिमत्तापूर्ण निर्णय हो, मतलब आदेश हो, र यसले कस्तो प्रकारको परिणाम समेत निम्ताउन सक्ने सम्भावना छ?
यो आदेशलाई चाहिँ हामीले यसरी लिइराखेका छौँ। रुकुजीको हकमा यो आदेश कानुन सम्मत छ, उहाँ साधारण तारिकमा छुट्नु भएको छ। र हाम्रो माग के रह्यो भनेदेखि रुकुजी सरहको समान हामीलाई पनि प्रतिवादी बनाइयो। रुकुजीलाई नै त्यही केसमा प्रतिवादी बनाइयो आत्महत्या दुरुत्साहनमा, रविजीलाई नै त्यही केसमा बनाइयो, कणेलजीलाई नै त्यही केसमा बनाइयो। तर एकजना व्यक्ति चाहिँ साधारण तारिकमा छुट्ने अनि दुईजना व्यक्तिलाई चाहिँ धरोट माग्ने कुरा चाहिँ त्यो कानुन सम्मत भएन।
धरोट पनि त कँडेलजीलाई, युवराज कँडेललाई 3 लाख रुपियाँ, यो अनि रवि लामिछानेलाई 5 लाख रुपियाँ, यो रकमको अन्तर पनि यति धेरै रकम यदि फैसला हुँदाखेरि दोषी देखियो भने तपाईँको 50,000 रुपियाँ त जरिमाना हो, जरिमानाको रकमको कुरा गर्ने हो भने पनि जरिमाना भन्दा पनि धेरै रकम, यो कसरी
हजुर, अहिले हामी फैसलाको चरणमा छैनौँ। सुरु जिल्ला अदालतले अहिले थुनछेकको आदेशको विरुद्धमा हाम्रो चाहिँ निवेदन परिराखेको छ।
हो?
त्यस कारणले गर्दाखेरि यो 5 लाख रुपियाँ र 3 लाख रुपियाँ चाहिँ सुरु जिल्ला अदालतले मागेको धरोट कानुन विपरीत छ। सो आदेश चाहिँ बदर हुनुपर्छ र जसरी रुकुजीलाई सुरु जिल्ला अदालतले साधारण तारिकमा छोडिएको छ त्यसै गरी नै चाहिँ दुवैजना रवि लामिछानेजी र कँडेलजीलाई पनि तारिकमा, साधारण तारिकमा रिहा हुनुपर्छ भन्ने हाम्रो माग छ। मलाई विश्वास छ कि रविजीले र कँडेलजीले शालिग्रामजीलाई जुन आत्महत्या गर्नको लागि दुरुत्साहन गरेको भन्ने कुरा अहिलेसम्म सङ्कलित भएका प्रमाणहरूले उहाँहरू दोषी हो भनेर करार गर्न सकिने अवस्थाको विद्यमानता अहिले नै भइसकेको अवस्था छैन। त्यसैले उहाँहरू एउटा चाहिँ जनतासँग सिधा कुरा कार्यक्रम चलाएर बस्ने एउटा टेलिभिजन प्रस्तोता, एउटा चाहिँ लोकप्रिय चाहिँ एउटा टेलिभिजन प्रस्तोता भएको कारणले गर्दाखेरि उहाँप्रति पनि विविध कुराहरूको कारणले गर्दा यो मुद्दाहरू लाग्न सक्छ। ती मुद्दाहरू लाग्दैमा हामीले अहिले नै हामीलाई चाहिँ एकदमै अप्ठ्यारो परिहाल्छ, हामी कैदमा गइहाल्छौँ, जरिवानामा परिहाल्छौँ भन्ने चाहिँ हुँदैन। यो मुद्दाको अन्तिम निर्णय हुने समय बाँकी छ। त्यो निर्णय हुँदाको अवस्थामा रविजीले मलाई विश्वास लाग्छ पूर्णतः सफाइ पाउनुहुनेछ। तर अहिलेको अवस्थामा उहाँलाई धरोटमा राख्ने या कि थुनामा राख्ने या तारिखमा राख्ने भन्ने विषय हो। उहाँलाई साधारण तारिखमा राख्ने रुकुजीलाई सर, या त उहाँलाई धरोट लिएको सदर गर्ने, या त उहाँलाई थुनामा राख्ने। सरकारले हामीलाई थुनामा राख्नुपर्छ सुरु आदेश बदर गरेर भन्यो, हामी साधारण तारिखमा जानुपर्छ भनेर भन्यौँ। त्यस कारणले गर्दाखेरि अब दुई पक्ष बिचको, सरकारको र हामी डिफेन्स लयरहरूको बिचको एउटा बहस भइसकेपछि एउटा सम्मानित अदालतबाट यसमा चाहिँ त्यो आदेश बदर गर्ने, सदर गर्ने या त चाहिँ थुनामा राख्ने भन्ने विषयमा एउटा आदेशले बोलिन्छ। त्यो आदेशसम्म हामीले पर्खिनुपर्छ। मलाई के विश्वास छ भने रविजीले चाहिँ यो मुद्दामा अहिले नै कसुर गरेको हो भन्ने कुरा तत्काल प्राप्त प्रमाणहरूबाट, सङ्कलित प्रमाणहरूबाट देखिने आधारहरू नभएकोले उहाँ तारिखमा छुट्न सक्ने सम्भावना छ भन्ने म यहाँहरूलाई निवेदन गर्न चाहन्छु।
भनेको यो यसको चाहिँ तपाईँको पछिल्लो अब आउने आदेश चाहिँ बिहिबारसम्मको लागि हामी कुर्नुपर्ने भयो।
हजुर, पक्कै पनि बिहिबारसम्म हामीले कुर्नुपर्ने भयो। बिहिबार चाहिँ यो मुद्दा चाहिँ यो 73 नम्बरको निवेदनमा बहस हुन्छ, त्यसपछि आदेश हुन्छ।
ओके सर, अब यो आज भएको पहिलो सुनवाईको बारेमा थोरै जानकारी दिनुहोस् न, के छ त्यसमा? के
आज भएको सुनवाईमा चाहिँ उच्च अदालत पाटन हेटौडा इजलासका मुख्य न्यायाधीश टेकराज श्रीमानको बेन्चबाट वादी नेपाल सरकारको परेको निवेदनमा सकल मिसिल यहाँ आइसकेको कारणले गर्दाखेरि प्रतिवेदन मागिरहन चाहिँ परेन, सरकारी वकिललाई पेशीको जानकारी दिने भन्ने आदेश भयो। त्यो आदेशको मूल मकसद भनेको यो बिहिबार पेशी जाने हो।
भनेको बिहिबार रविजीहरू सबै आउनु छ यहाँ,
उहाँको निवेदन परेको अवस्था छ र तारिख नहुने भएको कारणले आउनै पर्छ भन्ने त्यस्तो चाहिँ कानुनले चाहिँ एकदमै उहाँलाई आउनै पर्छ भनेर तोकिएको हुँदैन।
आउनै पर्ने भन्ने कुरो चाहिँ
तथापि उहाँको मुद्दाको सुनवाई भइरहने भएको कारणले गर्दा उहाँ आउनु उपयुक्त हुन्छ।
भनेको तपाईँ उहाँको अधिवक्ता भएको हिसाबले पनि, आउनुभएको हिसाबले पनि बिहिबारको समयमा उहाँ चाहिँ यो उच्च अदालत हेटौडा इजलासमा, पाटनको हेटौडा इजलासमा उहाँ उपस्थित हुनुपर्ने त्यस्तो अनिवार्यता के छैन?
कानुनी अनिवार्यता छैन। उहाँको लयरहरूले, डिफेन्स लयरहरूले चाहिँ यसमा उहाँको तर्फबाट बहस पैरवी हुन्छ। तथापि जो व्यक्तिको विषयमा बहस पैरवी भइराखेको छ उहाँ अनुपस्थित हुँदाखेरि अलि अप्ठ्यारो परिस्थिति आउन सक्छ। त्यसैले गर्दा उहाँ उपस्थित भएको राम्रो हुन्छ।
भनेको यदि उहाँको विपक्षमा यदि निर्णय भयो भने, यदि आदेश भयो भने बिहिबारको दिन नै रवि लामिछानेलाई चाहिँ लगायत हाम्रो युवराज कँडेललाई थुनामा जाने गरी तपाईँको चाहिँ आदेश भयो भने हुने नहुने बिहिबारै फाइनल हो।
त्यो चाहिँ अब पेशी सरेन भने र चाहिँ बहसको क्रममा सबै वकिलहरूको, सरकारी वकिल साहबहरूको बहस सिद्धिएको अवस्थामा चाहिँ त्यही दिन फाइनल आदेश आउँछ। नसिद्धिएको अवस्थामा फेरि सर्न सक्छ।
हस्, यहाँलाई जानकारीको लागि हार्दिक धन्यवाद छ।
हस्, धन्यवाद यहाँलाई पनि। हस्,
भाइ
त्यसलाई रोक्नुपर्छ भनेर तपाईँहरूले गर्नु तपाईँहरूको दायित्व हो। त्यसरी गर्दाको अवस्थामा उहाँ मिडियाको विरुद्धमा चाहिँ जानु।
बाइक हेर्नु है पछाडि बाइक छ। पाँचजना छ नि त, पाँचजना।
म चाहिँ गरिबै हो।
उहाँको नामै गरिब हो कि राजेश गरिब।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया लाइक कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।